फन्डा अनलाइन टिभी हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। आज हामी शुभ विवाह गर्दै प्रदिप र साम्राज्ञी भन्ने विषयमा रहेर केही चर्चा तथा परिचर्चा गर्नेछौँ। प्रदीप खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाह डिस होमको टिभीको विज्ञापनमा सँगै देखिएपछि दुवैको चर्चा चुलिएको थियो। दुवैले एउटै फिल्ममा काम गर्न सक्ने सम्भाव्यतालाई लिएर मिडियामा यसबारे समाचारहरू पनि बने, तर यी दुईले एउटै फिल्ममा स्क्रिन सेयर गर्न सक्ने अनुमान मात्रै बन्दै आइरहेको थियो। अन्ततः यी दुई सँगै पर्दामा देखिने भएको छ। हेमराज विसीको निर्देशनमा निर्माण हुन लागि फिल्म शुभ विवाहमा प्रदिप र साम्राज्ञी सँगै देखिन लागेका हुन्। हेमराज विसीको निर्देशनमा तयार भएको फिल्म the breakup गत फागुन 17 गतेबाट अल नेपाल रिलिज भएको थियो। यस लगतै हेमराज दुईवटा प्रोजेक्टमा व्यस्त हुनेछन्। तीमध्ये एउटा प्रोजेक्ट हो शुभ विवाह। शुभ विवाहको लाइनअप आइसकेको निर्देशक हेमराज विसीले बताएका छन्। सोही लाइनअप अनुसार प्रदिप र साम्राज्ञीको स्क्रिन सेयर पक्का भएको हो। यस बीचमा प्रदिप रामबाबु गुरुङको निर्देशनमा तयार हुने फिल्म कबड्डी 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 र प्रेम गीत 3 पनि गर्दैछन्। प्रेम गीत 3 को छायाङ्कनबारे खासै मिति भने तय भएको छैन। फिल्मको छायाङ्कन आउँदो वैशाखबाट गर्ने तयारी भइरहेको छ। साम्राज्ञी हाल फिल्म मारुनीको छायाङ्कनमा व्यस्त छिन् भने प्रदिप लभ स्टेसनको प्रचार प्रसारमा व्यस्त छन्। यस्तै यस्तै भिडियोको लागि फिल्मी फन्डालाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।